हेलो welcome guys, त फेरि न्यू भिडियो न्यू डे होइन। आज पनि अब सबै कुरा जहिले पनि त्यही त हुन्छ नि मेरो भिडियोमा भनेको कि तरकारी लिनेको बारेमा हुन्छ कि भने अब त्यो क्लासकै बारेमा हुन्छ। म अब फेरि आज पनि फेरि त्यो तरकारीकै बारेमा छ होइन। तरकारी बारेमा छ भन्दा नि तरकारी टिप्नको लागि हिँडिरहेको छु। मेरो कामै भनेको कि तरकारी टिप्न हिँड्ने हो कि अब स्कुल जान हिँड्ने हो, त्यो दुइटा मात्र काम हो भनेको। अब यहाँ सबै नै यहाँ पानी पर्न लाग्छ, आकाशहरू चाहिँ यस्तो भइरह, मौसमहरू चाहिँ। अनि म चाहिँ यहाँ त फेरि त्यो भाइलाई डाक्छु, त्यो भाइलाई डाकेको फेरि जान्छु। अनि त्यहाँ गएपछि अब त्यो भाइलाई चाहिँ झोला लग्नुपर्छ। मैले केही लिएको छैन नि त, एउटा छाता लिन्छु, एउटा छाता बाहेक अरू केही छैन मसँग। अनि यहाँ चाहिँ झ्यामझ्याम लाएर यो सुत्ता पनि आज पनि सुत्दै रहेछ यहाँ। ए केटा हो, ए केटा हो, कता कता यहाँ के गरिरहेको नि केटाहरू, यो पुरै धमिल धमिल देखेछ त हौ। ल जाऊँ अब जाने, अब झ्यामझ्याम जाने, अब धेरै होइन एक झोला मात्र लिएर आने है, धेरै बोक्नु सकिन्न क्या त्यो उतना त एक झोला भए त पुगिहाल्छ नि हामीलाई त होइन। थोरै लगाएको र त्यत्रो एक बिघाभन्दा धेरैमा लगाएको छ। हामी कहाँ जाँगर कमाउनु भयो मान्छे हो यार।
मैले पनि जानुपर्छ है दादा।
न भयो कि हामी के अब को कोलाई लिएर दिने र कि त्यत्रो, अब त्यो एक झोला भयो भइहाल्छ। सारा रा बाटो त यस्तै यहाँको भनेको यस्तो यस्तो रहेछ बाटो भने। अब के गर्ने, यस्तै भयो भने हिँड्नु पऱ्यो, जसो भए पनि जानै पऱ्यो होइन। तरकारी लिनलाई झोला बोकेर चाहिँ हिँड्ने। अघि नै पानी परेर बिचमा चाहिँ एकछिन वेट भयो। अनि तिनको खुट्टा यता खुट्टा देखाइदियो त, के भयो खुट्टा यस्तो भइसक्यो। यो कुनामा मात्र छ। ल हिँड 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 कि हिँड, किनकि सबभन्दा अगाडि अरूलाई पठाउनु पऱ्यो नि त, अरूलाई पठाएपछि बल्ल त्यहाँ हुन्छ, कानेर टेक्नुपर्छ, कानेर टेक्नु पर्यो भने थाहा हुन्छ नि त।
के अरे हिँडाइ मेरो हो र त्यहाँ अब के थाहा मलाई त्यस्तो कुरा
ल यिनीहरू चाहिँ पुरा खुट्टा सफाइरहन्। बाटो नि यस्तो हुन्छ होइन, कहिले काहीँ वा यहाँ त यस्तो दामी भ्यू छ भनेर यहाँ आएको भ्यू त कहाँ त हुनु, यहाँ त यस्तो भइरहेको रहेछ पानी चाहिँ।
मलाई कोठारी गएर वारिपारि गर्नु मन लाग्छ है।
वाह भ्याउटा पो दौडिन्छ नि त्यहाँ होइन। यहाँ चाहिँ यो पुरा यहाँ चाहिँ यो पुरै रोडमा मान्छे के अरे गाडी हिँड्ने भने ट्राफिक पनि झुकिन्थ्यो होला क्या, यो बाटो जाने कि यो बाटो जाने कि यो बाटो जाने कि यो बाटो जाने कि होइन। यो बाटो चाहिँ कता थाहा होइन क्या, त्यता पनि छ यता यो पुरै चारैपट्टि बाटो छ, तर कुन बाटो जाने भन्ने तर केही छैन, जौना बाटो गयो भने एकै ठाउँ पुगिन्छ। त्यही हो। माछा चाहिँ पुरा यहाँ हेरिरहेको छु होइन, माछा कहाँ छ कस्तो छ भनेर पक्का पनि। ऊ त्यो माछा होइन साँच्चीकै हो, त्यत्रो रहेछ त, लु नपट्टाए
हो हो हो, साँच्चै।
कता गयो यार, ढुङ्गामा त देखिन्छ नि त त्यो।
त्यही छ।
त्यसलाई हान त, त्यो ढुङ्गामा आएर बस्छ कि कता गयो यार।
कहाँ छिर्यो?
त्यत्तिकै माछा भनेको माछा साँच्चीकै रहेछ नि। अब यहाँ बल्छी खेल्न जानुपर्छ के हो,
तरकारी हुन्छ भन्नु नि।
तरकारी होला जस्तो लाग्छ। कतै कतै होइन तरकारी टिप्न गएको गइ गर्ने। ऊ त्यता तल चाहिँ भ्याउता देखिरहेको छु मैले,
लैजानु न।
त्यो तल भ्याउता त्यो चाहिँ हो ट्याक्क त्यो ताकिरह। त्यसलाई मैले अहिले मार्छु अहिले बल्छी लगाएर। मलाई चाहिँ एउटा रहर लाग्यो भनेको यहाँ स्विमिङ पुल बनाएर खेल्ने ठुलो रहर छ होइन। त्यहाँ अनि यता पनि यसमा पनि पुरा स्विमिङ पुल गर्ने रहर छ। टक्क म पनि यहाँ गेटमा आइसकेँ। गेटमा आइसकेपछि अब यहाँ हाम्रो पाले दाइले फेरि यहाँ अब ताला खोल्ने हुनुहुन्छ। म चाहिँ एकछिन टक्क यहाँ लगाएर यहाँ बस्छु। अनि त्यहाँ अन्त यो हाम्रो यो बाहिरको यो पुरै एरियाहरू चाहिँ यो जङ्गलमा चाहिँ यो पुरा घाँस मात्र छ। धेरै दिनपछि होइन यो तरकारी बारीमा आएको, पुरा यो सूर्यमुखी पनि सबै सुकिसकेको छ। अब यो अन्तिम अन्तिम अवस्थामा छ, यसलाई काट्ने बेला पनि हुन लागिसक्यो। अब त्यहाँ तरकारीहरू त्यस्तै बाँकी छ। भनेपछि अब हाम्रो चिप्ले भेन्डी नि यो के हो के भएर चाहिँ पानी परेर त्रा परेर भएर यो त बिचमा हामी एकपटक आउनुपर्ने रहेछ नि, यो पुरै छिपेर हेर्नु त यत्रा भइसकेको रहेछ यार, महाकसम यो त पुरै छिपेर यो बिउ गर्नु खेर गइसक्यो यार। यता चाहिँ यो अरू तरकारी बारीहरू छ होइन, यता चाहिँ लास्टै छिपिसकेको छ यार, ओभर छिपिसकेको छ। यहाँ चाहिँ अनि उ गरिरहन् यता यो बारीमा चाहिँ सबै फेरि खेत रोप्नु लाखान्। अनि हाम्रो चाहिँ यही हो, सबै छिपिसक्यो है। अनि अब यही लगेर जान्छु म चाहिँ। म चाहिँ यो तरकारी बारी चाहिँ छाडेर अब घरतिर जान्छु। अब तरकारी पनि टिपिसकेँ, तिनले लगेको छ नि झोलामा, त्यही हो झोलामा लगेको भनेको। अनि यहाँ धेरै रहन्छ ओभरै त्यो त सब छिपिसकेको रहेछ। अब हामीलाई एक छाक पनि हुन्छ कि हुन्न त्यो पनि थाहा भएन।
फेरि अर्काकै तरकारी चोरेर खाने जस्तो मानिरहेको छु। अनि यो झन् के भएको यो यस्तो यो पुरै होइन। त्यही भएर यो अब तरकारी खै अब 2-4 दिन पछाडि आयो भने के एक दुई छाक हुन्छ कि जस्तो मान्छे, नत्र ओभर त ओभरै फल्दो रहेछ, सबै बिग्रिएको क्या। त्यो बिग्रेको के काम हामीलाई, अब कामै छैन नि त। अब त्यही भएर घरै लाग्नु पऱ्यो। अब आज चाहिँ यस्तै यो तरकारी देखाउने नि लाज लाग्दो छ। गाइस अहिले चाहिँ म चाहिँ यहाँ तरकारी बारीमा आएको छु होइन। यो चाहिँ घरभेटीको तरकारी बारी हो। अनि घरभेटीको तरकारी बारीमा चाहिँ म चाहिँ यस्तो त्यहाँ तरकारी चाहिँ दाउ हेरिरहेको छु, यहाँ तरकारी हाल्नु पऱ्यो भनेर। अनि यहाँ चाहिँ योहरू चाहिँ यहाँ चाहिँ सागहरू छ। अनि मैले यहाँ यति चाहिँ साग टिपिसकेँ होइन बाँधामा, यो सागहरू पनि टिप्छु म। अनि घरबेटी आएको छैनन् अहिले। यो चाहिँ मैले उयो हेरिरहेको छु, यहाँ पनि बोरीसोरी हेरिरहेको छु। ल गाइस, अनि चाहिँ हामी चाहिँ तरकारी चाहिँ टिप्नुपर्ने हुन्छ होइन। यस्तो गरेर टाकटुक टिपेर हामी चाहिँ अझ टाकटुक जानुपर्ने हुन्छ। सचुट गएर चाहिँ अब झ्यापझुप पकाएर नि खानुपर्ने हुन्छ होइन। यहाँ यसो खुर्सानी नै हेरिरहेको छु डाउ, खुर्सानीहरू पनि खासै फलेर हिँड्छ। यहाँ हेरेको जम्मा मैले एउटा बोरी मात्र भेटाएँ। घरभेटीका तरकारीहरू पनि खासै फलेर हिँड्छन्, यहाँहरू पनि छन् अरू अरू पनि। अनि म चाहिँ अब यहाँ के के भेटिन्छ त्यो चाहिँ उ गर्छु। ल गाइस, म चाहिँ सबभन्दा पहिला चाहिँ छिटो टिप्छु है त यहाँ होइन। सागहरू पनि यहाँ पनि छन्, गजब गजब होइन। गाइस, एक्लैलाई त मलाई त यति भयो नि भइहाल्छ कि होइन र। कहिले काहीँ घरभेटीको पनि चोरेर पनि खानुपर्छ है, कति मागेर मात्र खाने भनेर होइन। म पनि आज चोर्न लाग्छु। वरिपरिको मान्छेले देख्यो भने हामीलाई बाल भएन नि त, किनकि वरिपरिका मान्छे त अब त्यसकै घरमा बस्छ, टिपेर खा भनेको होला भनेर त्यो पनि सालै गर्छन् नि त। तर म चाहिँ झ्याप्चु झ्याप्चु टिपिदिन्छु होइन, जहाँ जहाँ राम्रो छ त्यही त्यही हो, किनकि मलाई छिटो छिटो टिप्नुपर्ने हुन्छ नि त। ल यति भयो गाइज, यति भएपछि चाहिँ म पनि अब जान्छु होला, यति भए पुग्छ। ल गाइज, अहिले चाहिँ म रुममा पनि आइसकेँ। अनि मलाई सोच पनि के भइसक्यो भनेपछि अब त्यहाँ तरकारी मात्र चोरेर खाएर भएन नि त, त्यहाँ पनि आफूले लगाउनु पऱ्यो भन्ने सोच भइरह। ल सायद म त्यहाँ तरकारी म पनि लगाउँछु होला। अनि यहाँ चाहिँ भन्नुहोस् भने चाहिँ मैले यहाँ तरकारीहरू काट्छु होइन, तरकारीहरू काट्छु भने चाहिँ यहाँ गरिसकेँ। अब यसलाई म पखाल्छु, पखालेर अब फेरि तरकारी झ्यापझुप काट्नुपर्ने हुन्छ। अनि झ्यापझुप काटिसकेपछि अब मलाई पनि सोच लागिरह, म त्यहाँ अब लगभग लगभग म त्यहाँ तरकारी लगाइदिन्छु होला, सायद तरकारी लगायो भने म त्यहाँ तरकारी लगाएर भिडियो नै बनाउँछु होला जस्तो लागिरह। कति अर्का चोरेर खाने होइन, छिमेकीले पनि के होला चोरेर भन्छन् होइन, त्यही भएर म पनि त्यहाँ चाहिँ लगाउँछु है तरकारी। हेलो गाइस, अहिले चाहिँ सोच पनि मेरो फरक भइसक्यो होइन। सोच पनि फरक भएको कारणले गर्दा किनकि अब कति मात्रै चोरेर खाने होइन, तर आफूले पनि लगाउनु पर्छ। अब आफूले लगाएर खानु पऱ्यो नि त, आफ्नो मेहनत भनेको आफ्नो मेहनत कसैको डर पनि केही हुन्न भनेर मैले फेरि यो अहिले यो बिउहरू पनि लिएर आइसकेँ होइन। यो बोरीको बिउ हो। अनि यसलाई चाहिँ मैले मात्र 75 रुपियाँ हालेको छु। अनि 75 रुपियाँ हालेर चाहिँ यहाँ लगाउँछु म। यो यहाँ यो लगाउने ठाउँ छ पुरै, यहाँ यत्रो लगाउने ठाउँ हुँदा हुँदै पनि यो किन नलगाउने भन्ने हो। यहाँ लगाइरहेको छु, त्यही भएर लगाइरहेको छु भन्ने लगाउँछु। लगाएपछि आफूलाई पनि खाने हुन्छ होइन। त्यही भएर म चाहिँ यहाँ अब झ्यापझुप लगाउँछु। अनि कसैले मलाई केही भन्दैनन्। अनि घरबेटीले पनि लगा भनेर म यहाँ लगाएर अब एकैछिनमा लगाएर जान्छु। अनि यहाँ देखिरहेको छु यो टमाटर, यो टमाटरलाई म चाहिँ टिपेर जान्छु होइन। त्यहाँ एउटा दुइटा बोरी पनि देखिरहेको छु, त्यो बोरी लाग्छु। अनि यहाँ चाहिँ दामी सूर्यमुखी फुल फुलिरह। अनि यो चाहिँ धेरै छैन, मलाई आधी घन्टा एक घन्टा जति लाग्ला जस्तो लागेको छ। म चाहिँ अहिले होटलतिर पनि आइसकेँ होइन। होटलतिर आएर म आजको भ्लग चाहिँ यतातिर व्यवस्था गरिदिन्छु, यतातिर व्यवस्था गरिदिन्छु। अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला होइन। अब नेक्स्ट भिडियो आइरहन्छ, सब्सक्राइब हानिदिनु न होइन।